सबैलाई म नेपाल ओलम्पिक कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज यो जुन चाहिँ नि एआइपिएसको स्थापना दिवसको अवसरमा यो नेपालको एकदमै खेल क्षेत्रको लागि बहुअपेक्षित जुन चाहिँ नि एसियन गेम छ, त्यसलाई केन्द्रित गरेर रोड टु नागोया, आइची नागोया भनेर जुन यहाँहरूले शीर्षक राख्नुभएको छ, एकदमै खुसी लागेको छ। र म यो आजको यो अवसरमा सम्पूर्ण खेल पत्रकार मित्रहरू, खेलाडीहरू, सम्पूर्ण महानुभावहरूलाई यो दिनको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब इतिहासलाई हेऱ्यौँ भने यो मोडर्न ओलम्पिकको सुरुवातसँगै हाम्रो एआइपिएसको पनि सुरुवात भएको हामीले पाउँछौँ। त्यसैले हाम्रो बिचमा एउटा नजिकको र गहिरो सम्बन्ध रहँदै आएको पनि छ। त्यसैले यो दिन वास्तवमा खेल क्षेत्र र खेल पत्रकारहरूको लागि नै एउटा साँच्चीकै महत्त्वपूर्ण दिन पनि हो। र यहाँले जुन एसियन गेमको सन्दर्भ यहाँ राख्नुभएको छ, त्यो तयारीका विषयमा एउटा कुरा चाहिँ नि के हो भने एउटै खेलाडी दुईतिर तयारी चाहिँ नि हुँदैन, तयारी हुने एकैतिर मात्र हो। तर यसको मेकानिजम कसरी तयारी हुन्छ भन्ने कुरामा त्यो महत्त्वपूर्ण पक्ष चाहिँ नि हुन्। एउटा अब जुन चाहिँ नि हाम्रो अहिलेसम्मको अभ्यासहरू सबै हेऱ्यौँ भने यो साउथ एसियन गेम, एसियन गेमको पार्टहरूको तयारीमा सरकारको तर्फबाट नै त्यसमा चाहिँ नि जुन तयारीका कामहरू गर्ने हिजोदेखिको एउटा हाम्रो त्यो अभ्यास हुँदै आएको छ। त्यसमा हामीले चाहिँ नि एउटा फेसिलिटेटिङको काम र त्यसमा थप सक्ने सपोर्टिङ कामहरू हामीले गर्ने हो। र ओलम्पिकको प्रिपेरेसनको पार्टमा चाहिँ नि ओलम्पिक कमिटीले नै अहिलेसम्म त्यो खालको चाहिँ नि तयारीका कामहरू गर्दै आएको छ। तर जुन ओलम्पिक कमिटीको आफ्नो एउटा चाहिँ नि कामको क्षेत्र छ, हामीलाई स्पष्ट रूपमा यो अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले दिइरहेको कार्यक्षेत्रभित्र चाहिँ नि यो खेलाडीहरूको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको झन्डा मुनि हुने कुनै पनि खेलहरूमा सहभागिताको सुनिश्चितता गर्ने काम चाहिँ नि नेपाल ओलम्पिक कमिटीको जिम्मेवारीमा पर्छ। र ओलम्पिक भ्यालुजको चाहिँ नि प्रमोसन गर्ने कामहरू हाम्रो जिम्मेवारीमा पर्छ। र त्यस्तै गरिकन खेलको डेभलपमेन्टमा केही सपोर्टिङ कोचेसहरूमा इन्हान्सिङ गर्ने कुराहरू, त्यसमा चाहिँ नि सपोर्ट गर्ने कुराहरूमा हाम्रो जिम्मेवारीभित्र चाहिँ नि पर्छन्। र जहाँसम्म चाहिँ नि खेलाडी तयार गर्ने, ट्रेनिङ दिने, इन्भेस्टमेन्ट गर्ने कुराहरू चाहिँ नि सरकारकै चाहिँ नि जिम्मेवारीमा रहने कुराहरू हो। त्यो विश्वव्यापी रूपमा त्यही नै चाहिँ नि प्रचलनहरू हुन्। र हाम्रो एउटा खुसीको कुरा चाहिँ नि के हो भने योपल्ट जुन अहिले यहाँले चर्चा गर्नुभयो कि हाङजौ एसियन गेम पछि नै राष्ट्रिय खेलकुद परिषदले अब आउने 20औं एसियन गेममा डबल डिजिटको लक्ष्यसहित चाहिँ नि तयारी गर्नुपर्छ भनेर जुन सुरुवात गर्यो, त्यो एकदमै चाहिँ नि राम्रो कामको सुरुवात चाहिँ नि हो। अब यो जुन चाहिँ नि सुरुवातको प्रक्रियाबाट अब हामीले सहभागी भइसकेपछि रिजल्ट कस्तो हुन्छ भन्ने कुराबाट समीक्षाको विषय बन्न सक्ला। अब खेलाडी तयारीको कुरामा अब यो हामी करिब करिब एकदम नजिक पुगिसकेको अवस्था छ। त्यसो भएको हुनाले जुन तयारीको कामहरू राष्ट्रिय खेलकुद परिषदको तर्फबाट अहिले जुन भइरहेको छ, एसोसिएसनहरू त्यसमा चाहिँ नि जुन ढङ्गबाट जुन मात्रामा चाहिँ नि इन्भल्भमेन्टहरू छन् र हाम्रो ओलम्पिक कमिटीले हामीले इन्टरनेसनल ओलम्पिक कमिटीको तर्फबाट जुन खालको विभिन्न देशका खेलाडीहरूलाई तयारी गर्नको लागि जुन सपोर्टका फन्डिङहरू हुन्छ, त्यसमा हामीले 8वटा खेलहरू लस एन्जलस खेललाई टार्गेट गरेर 8वटा खेलका खेलाडीहरूलाई प्रत्येक महिना 1125 युएस डलर चाहिँ नि दिइरहेका छौँ। त्यो खेलाडी र एसोसिएसन र खेलाडीको कोअर्डिनेसनमा त्यो ट्रेनिङ प्रोग्रामहरूमा चाहिँ नि प्रयोग हुन्छ। र त्यस्तै गरिकन एसियन गेमकै लागि भनेर चाहिँ नि हामीले खास ओलम्पिक कमिटीकै तर्फबाट चाहिँ नि हामीले 4वटा 5वटा खेलहरूमा चाहिँ नि सपोर्ट गरेका छौँ। महिनाको 50,000 दिएर त्यो खेलाडीहरूलाई आफ्नो तयारीका कामहरूमा त्यो लगाउने भनेर दिएका छौँ। त्यस्तै गरिकन युथ ओलम्पिकको लागि चाहिँ नि हामीले एकजनाको लागि चाहिँ नि दिएका छौँ। अब यो जुन चाहिँ नि फन्डिङहरू जुन सपोर्ट हो त्यो चाहिँ नि कोअर्डिनेसन भएर सङ्घ, खेलाडी र अहिले जुन चाहिँ नि राष्ट्रिय खेलकुद परिषदले तयारीको काममा गरिरहेछ त्यसलाई चाहिँ नि त्यो खेलाडीहरूलाई थप इन्हान्स गर्नको लागि सङ्घको कोअर्डिनेसनमा त्यो कुराहरू चाहिँ नि प्रयोग हुन्छन्।
त्यसो भएको हुनाले अब मुख्य कुरा चाहिँ नि सरकारकै तर्फबाट जुन खालको इन्भेस्टमेन्ट र तयारीका कामहरू हुन्छ त्यो नै महत्त्वपूर्ण पाटो चाहिँ नि हुन्छ। हामीले फेसिलिटेटिङको कामहरू चाहिँ नि ट्रेनिङमा गर्ने हो।
सरकारले तयारी गर्छ, त्यसमा तपाईँहरूले बल पुर्याउने कुरा भयो होइन। ओलम्पिक कमिटीको अध्यक्षलाई मैले सोध्ने, जस्तै अब तपाईँहरूले अब जहिले पनि हामीले सुन्ने गुनासो के हो भन्दाखेरि एसियन गेम्सको सहभागिताको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अनुसार चाहिँ अब कहिले बाई नम्बर होला, त्यसपछि बाई नेम, जुन एउटा प्रोसेस छ नि, त्यो प्रोसेसमा राष्ट्रिय खेलकुद परिषदसँग तालमेल मिल्दैन। त्यसले गर्दाखेरि अन्तिम समयमा अनि गडबडी हुने समस्या आउने, अनि त्यो समस्याले गर्दाखेरि अरू प्रब्लमहरू सृजना हुने भनिन्छ नि। यसपालि त्यो सबै फ्लो मिलिरहेछ कि?
अब यो फ्लो भन्ने कुरा कस्तो भने यो नदीको बहाव जस्तै हो। यो अलिकति कहिले छालाइरहेको हुन्छ, कहिले शान्त हुन्छ होइन, त्यो हिसाबले बगिरहेको हुन्छ। त्यसैले अब यो हाम्रो अब यो खेलकुद क्षेत्रको मात्र कुरा गर्ने भन्दा पनि हाम्रो अलिक कस्तो खालको ओभरअल हामी कामको शैली चाहिँ नि अन्तिम अवस्था नभइकन नतात्ने खालको हामी सबैको शैली नै त्यही सबैतिर। त्यसैले जुन डेडलाइनहरू भइरहेको हुन्छ त्यो डेडलाइनमा अब कस्तो हुन्छ भने ओलम्पिक कमिटीले त्यो डेडलाइनभित्र सबै कामहरू गर्नुपर्ने हुन्छ, किन त्यसको फेरि अब डिजिटल मेथडबाट हुन्छ। त्यो जुन चाहिँ नि डेटभित्र उनीहरूले पासवर्डहरू दिइरहेको हुन्छ त्यो भित्र हामीले काम गर्नुपर्छ। अब यता चाहिँ नि के हुन्छ भने त्यो अब हामीले अहिले के एउटा चाहिँ नि समझदारी बनाएको छौँ भने यो अहिले सहभागिताको खेलाडीहरूको छनौट गरेर त्यसलाई चाहिँ नि सहभागिता कसलाई कसलाई गराउने भन्ने कुराको चाहिँ नि परिषदबाट पठाइसकेपछि हामीले त्यसलाई चाहिँ नि प्रोसेस अगाडि बढाइदिने भन्ने एउटा हाम्रो समझदारी हामीले बनाएको छौँ।
ओके,
अब त्यसो हुँदाखेरि सङ्घहरूले त्यसलाई चाहिँ नि अब जुन जे कोटा दिएको छ त्यो भित्रबाट उसले टाइममा त्यो प्रोसेस सिद्धाउनु पर्यो, अनि छनौट गर्नु पर्यो होइन।
प्रोसेस भन्नाले खेलाडीहरूको छनौट भएर नाम आउनु पर्यो।
जुन एउटा माध्यम चाहिँ नि कुनै पनि खेलाडीहरू आफ्नो क्षमता अनुसार खेल्ने कुराबाट वञ्चित हुन नपाओस्, अन्याय नहोस् भन्ने कुरा नै छनौट प्रक्रिया हो। अब छनौटको प्रक्रिया बिना यतिकै टिप्ने कुरा भयो भने त त्यहाँ सक्षम खेलाडीहरू ओझेलमा पर्न सक्छ। त्यसो भएको हुनाले त्यो एउटा चाहिँ नि प्रक्रिया हो, जुन प्रक्रियाबाट चाहिँ नि छनौट हुन्छ त्यो भनेको ऊ भएको मध्ये एउटा राम्रो सक्षम हो भन्ने कुरा हामीले त्यसलाई मान्ने हो, बुझ्ने हो। त्यसैले त्यो प्रक्रियाबाट चाहिँ नि छनौट गरेर जुन परिषदलाई दिएपछि परिषदले बल्ल अनि त्यसलाई फेरि के हो त्यो ठिक हो होइन त्यसलाई हेरेर अनि हामीलाई यो फाइनल ठिक हो भनिसकेपछि हामीले त्यसलाई चाहिँ नि ठिक हो भन्ने आधारमा त्यो चाहिँ नि गर्ने हो। त्यसैले अब यो मैले अहिलेको मात्र कुरा गर्दिनँ, हाम्रो विगतदेखि नै किन लामो समयको अनुभवहरू हेऱ्यौँ भने म आफै पनि सदस्य सचिव त दुईपल्ट भएर काम गरेकै हो, किन त्यो बेलामा पनि तपाईँको समस्याहरू यो टाइममा सबै कुराहरू गर्ने कुराको समस्याहरू त्यो बेला पनि भोगेकै थिएँ। भनेपछि यो सधैँ नै यो खालको चाहिँ नि एउटा इभेन्ट आवरमा अनि धेरै प्रेसर हुने, त्यो किन टाइम लिमिट हुन्छ, त्यसमा चाहिँ नि इन्ट्रीहरू गर्ने प्रोसेसहरू टुङ्ग्याउने कुराहरूमा गाह्रो गाह्रो चाहिँ नि हुन्छ। त्योबाट हामी पूर्ण रूपमा मुक्त भइसकेको अवस्था छैन। अब यसमा एक ठाउँको मात्र भन्दा पनि हामी होल त्यो चेनहरूमै सबै कुराहरू त हामीले चाहिँ नि तत्परता देखाउनु पर्ने, सुधार्नु पर्ने आवश्यकताहरू चाहिँ नि छ नै होइन।
यसैमा मैले सोधिहालेँ, जुन तपाईँले भन्नुभयो राष्ट्रिय टिम तयारी समितिले आफ्नो तरिकाले तयारी गर्छ र राष्ट्रिय खेलकुद परिषदले फाइनल खेलाडीको नाम जो ओलम्पिक कमिटीमा पठाउँछ त्यो खेलाडीले मात्र भाग लिन्छ।
हजुर,
त्यस्तो अरू जस्तै अब हामीले 2014 को त एकदमै तितो अनुभव छ नि त, कराटेको दुईवटा टोली पुगेको थियो नि, त्यस्तो खालको पुरानो समस्याहरू यसपालि दोहोरिने देखिएन।
यस्तो त्यो दुईवटा टोली भने त पुग्नै सक्दैन। अब घुम्नको लागि पठाउने हो भने त छुट्टै कुरा भयो होइन भए त्यसको जुन चाहिँ नि एक्रिडिटेसन प्रोसेसहरू हुन्छ, एक्रिडेट नै नभइकन कार्ड बिना नै कोही मान्छे पुग्यो भने त त्यो त घुम्न जाने मात्र हो, त्यसको त केही अर्थ हुँदैन होइन। तर जस तपाईँले एउटा जुन चाहिँ नि बिटर एक्सपिरियन्सको कुराहरू गर्नुभयो त्यो बेलामा त्यस्तो खालको पनि भयो। अब हुँदाखेरि त्यो चाहिँ नि त्यो बेलामा जुन चाहिँ नि छनौट प्रक्रियाबाट ओलम्पिक कमिटीले त्यो सहभागी गराएको मेडल त्यही खेलाडीले मात्र ल्यायो, अरू खेलाडीहरू कसैको पनि मेडल आएन।
ओके, यसो गरौँ, पुरानोमा धेरै यसो गरौँला, अब त पुरानो कुरामा नजाउँ होइन, किनकि अब हामी अगाडि बढौँ होइन। नयाँ सरकार छ, नयाँ भिजन छ होइन, अब राष्ट्रिय रासोपाकै सरकार छ र नयाँ नयाँ खेलकुदमा पनि नीतिहरू ल्याउँछु भन्नुभएको छ।
तर सदस्यलाई प्रश्न नि, अब अस्ति एउटा इक्जाम्पल मात्र दिन खोज्दा मैले यो पौडीको एउटा समस्या देखियो खेलाडीकोमा होइन, राष्ट्रिय खेलकुद परिषदले सेलेक्सन नगर भनेर एउटा सूचना जारी गर्यो, त्यसको आधारमा थुप्रै सङ्घहरू कन्फ्युज भएको जस्तो पनि देखियो। मेरो विचारमा त्यो सबै सल्भ भइसक्यो होला। अब त खेलाडीहरूलाई सेलेक्सन गरेर पठाउने कुरामा त के बाँकी छ र त्यस्तो कन्फ्युजनहरू? टेनिसमा पनि केही समस्याहरू सुनिरहेको थिएँ।
अब मैले सङ्घहरूसँग हिजो र आज दुई चरणमा छलफल गरेको छु, आदि आदि गरेर होइन। अब यो कसको सहभागिता के सहभागिता हाम्रो सरकारतर्फबाट सबै टुङ्गिसकेको छ। अब र आजदेखि मैले आज पनि भनेको छ, हिजो यो को सहभागी भयो, कसको नाम काट्ने, कसको के गर्ने केही पनि हुनेवाला छैन। त्यो मैले 10 चोटि सही पनि गरिदिनु, त्यो पहिलेदेखि बानी छ, मैले गरेपछि सकियो त्यो। अब त्यो अब कसले अब गर्ने, कसरी गर्ने, अब आन्तरिक छलफल होला, कसैको आन्तरिक विवाद होला सङ्घभित्रको। र तपाईँले भने जस्तै आज नाम त लिन म त्यो सङ्घको आउनु भएको थियो उहाँहरू दुई तिनजना। अब मैले भने अब जाने हो होइन त्यो मलाई क्लियर गरिदिने त्यति मात्रै, अब को जाने त्यो विषयमा छैन म, अब जाने हो होइन मात्रै क्लियर गर्ने, त्यसपछि उहाँहरू उठेर जानुभयो। अब त्यो चरण मैले पार गरिसकेँ, अब म त्यो छैन, अब म तयारीको विषयमा छु, प्रशिक्षणको विषयमा छु, अरू विषय मैले अगाडि बढिसकेको छु। र अध्यक्षजीले भने जस्तै अब पहिला अब बस्नुभएका साथीहरूलाई त्यो खालको होला, यसपालि त्यस्तो हामीलाई धेरै फिल पनि भएको छैन होइन, धेरै फिल पनि भएको छैन। विभिन्न चरणमा सङ्घहरूसँग छलफल गरेका छौँ, केही विवादहरू आयो, म आफै उहाँहरूसँग बसेँ, छलफल गरेँ र समाधानमा गयो। सबैले केही पनि छैन, हाम्रोतिरबाट एकदम भेरी क्लियर भएर गइसकेको छ। अब एक दुईवटा गेस्टको विषयमा अलिअलि प्रब्लम थियो, त्यो पनि लगभग टुङ्ग्याएर अहिले तपाईँको आउनुभन्दा अगाडि मैले टुङ्ग्याइरहेको त्यही सोध्नुहुन्छ भनेर।
ओलम्पिक कमिटीको अध्यक्षलाई मैले यस सन्दर्भमा सोध्न खोजेको, जहिले पनि यो अलिकति कता कता नमिल्ने विषय छ नि, मैले सुरुमा पनि भने लक्ष्य एउटै तर बाटो फरक फरक जस्तो देखिने होइन, त्यो खालको समस्याहरूलाई समाधान गर्नुको लागि होइन के चिजको चाहिँ नेपालमा अभाव छ, के भइरह्यो भने चाहिँ अब कहिले ओलम्पिक कमिटी एउटा बाटोमा, राष्ट्रिय खेलकुद परिषद अर्को बाटोमा गएको जस्तो देखिने होइन, प्रमुख प्रशासकीय निकाय खेलकुद परिषद अथवा चाहिँ नेपाल सरकार जसले अब 11 करोडको बजेट भनिहाल्नुभयो, त्यो एसियन गेमको तयारी गरिरहँदाखेरि कहाँनिर चाहिँ यो अझ नमिल्ने, कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भइरहने कारण चाहिँ के हो र त्यसको समाधान चाहिँ के हो भनेर सोध्न खोजेको मैले।
अब यो तयारीका कुरामा अरू कुरामा त यो कुनै खालको त्यस्तो मिसअन्डरस्ट्यान्डिङ, त्यो दुईतिर बाटो भन्ने कुरा त छैन होइन, किनभने यसको एउटा वर्ल्ड वाइड नै यसको जुन खालको एउटा चाहिँ नि यो फ्रेम छ, यो गेमको चाहिँ नि स्पोर्ट्सको डेभलपमेन्ट सम्बन्धी, सहभागिता सम्बन्धी यसको एउटा फ्रेम छ, त्यो फ्रेमभित्रै सबैले चाहिँ नि आफूलाई अगाडि बढाउने हो। अब यो ओलम्पिक कमिटी को जुन खालको एउटा कामको क्षेत्रहरू छ त्यो स्पष्ट छ, जुन विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको चार्टरले नै निर्धारण गरिदिएको छ, त्यो परिधिभित्र तिनीहरूले आफ्नो काम गर्ने हो। अब सरकारको निकायको हिसाबले मुख्य निकाय चाहिँ नि सरकारको राष्ट्रिय खेलकुद परिषद हो, स्पोर्ट्स सम्बन्धी चाहिँ नि नेतृत्व गर्ने। अनि अब अरू जुन चाहिँ नि स्पोर्ट्सको जुन डेभलपमेन्टको लागि ग्रासरुटदेखि काम गर्ने निकाय भनेको खेलको सङ्घहरू। त्यसैले यो तीनवटा निकायको समन्वयमा, सहकार्यमा खेलकुदको चाहिँ नि विकास र प्रवर्धन हुने कामहरू चाहिँ नि हुन्छ। विश्वव्यापी रूपमा यही नै मोडेल हो। अब यहाँनिर कहिलेकाहीँ त्यो कन्फ्युजिङ चाहिँ नि कस्तो खालको बेला चाहिँ नि मात्र हुन्छ भने आफ्नो आफ्नो जुन कार्यक्षेत्रहरू निर्धारण छ त्यहाँनिर ओभरल्यापिङ गर्न खोजेपछि मात्र त्यहाँनिर अनि त्यो कन्फ्लिक्ट जस्तो देखिने हो होइन। त्यसैले अब एउटा कुरा के हो भने हामी नेपाल अब यो त एउटा चाहिँ नि हामी युएनको सदस्य राष्ट्र हौँ। अब हामीले विभिन्न खालका चाहिँ नि अन्तर्राष्ट्रिय बडापत्रहरूमा हामीले चाहिँ नि हस्ताक्षर गरेका छौँ, त्यो नाताले ती कुराहरू हामीले पालन गर्छौँ। अब देशको एउटा चाहिँ नि जुन कानुनको हिसाबले आफ्नो खालको एउटा चाहिँ नि कानुनहरू हुन्छ, तर त्यो कानुनहरू पनि जुन खालको हाम्रा चाहिँ नि युएनको सदस्य भएको नाताले हामीले गर्ने बडापत्रहरूका जुन हस्ताक्षरहरू छन् ती कुराहरूबाट निर्देशित भएका व्यवस्था भएका कुराहरू हाम्रो कानुनले पनि त्यसलाई चाहिँ नि गमन गर्नुपर्छ, त्यो एउटा प्रावधान हो होइन।
यसलाई हजुर, म यसलाई सजिलो बनाइदिएँ।
त्यसो भएको हुनाले मैले यसमा आएँ पोइन्टमा। त्यसो भएको हुनाले अब ओलम्पिक कमिटीको कामको कुरा भनेको उसलाई दिएको जुन चाहिँ नि मैले अघि नै भने ओलम्पिक कमिटीले अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो देशको खेलाडीहरूको सहभागिताको सुनिश्चितताको कामहरू गर्ने हो, अनि ओलम्पिक भ्यालुजको चाहिँ नि प्रमोसनको कामहरू गर्ने हो, स्पोर्ट्सको डेभलपमेन्टको लागि ओलम्पिक कमिटीले आफ्नो ठाउँमा फेसिलिटेसनको कामहरू गर्ने हो र सरकारसँग चाहिँ नि समन्वय गरेर काम गर्ने, एकदम स्पष्ट रूपमा राखेको कुरा त्यही नै हो, होइन?
एकदम त्यही समन्वयको पाटोमा मैले एसियन गेममा छिर्न खोजेको,
हो समन्वय। अब त्यहाँनिर तपाईँले हेर्नुभयो भने के भन्छ भने तपाईँको अब हाम्रो यो सरकारसँग त्यहाँ पटक पटक तपाईँले बडापत्रमा हेर्नुभयो भने स्पष्टमा के लेखेको छ भने सरकारसँग समन्वय तर आफ्नो एउटा चाहिँ नि सरकारको हस्तक्षेप नहुने गरी समन्वयको कामहरू गर्ने भनेर त्यहाँ क्लियरसँग पटक पटक लेखेका छन् कि त्यो बडापत्र हेऱ्यो भने। त्यसो भएको हुनाले त्यहाँनिर हाम्रो एउटा चाहिँ नि जुन एउटा सहकार्य, सौहार्दता र समन्वय नहुने बित्तिकै कन्फ्लिक्ट जस्तो देखिन्छ। त्यसैले अहिले हाम्रो एउटा चाहिँ नि समझदारी हामीले यो एसियन गेमको उसमा पनि बसेर हामीले एउटा के भनेका छौँ भने ल यो हिसाबले हामीले खेलाडीहरू अब अहिले एउटा अहिले तपाईँले जुन भन्नुभयो अब एसियन गेम त चाह्यो भने हामीले, सरकारले चाह्यो भने, हामीले चाह्यो भने जति पनि अब लगे हुन्छ भन्ने खालको विगतमा थियो नि, अब त्यो छैन। किनभने सर्टेन स्पोर्ट्सहरू अब चाहिँ नि क्वालिफाइङ राउन्डबाट मात्र जानुपर्छ। पहिला जस्तो चाहिँ नि अब सरकारले पैसा छँदैछ लगिहाल्ने, ओलम्पिक कमिटीले इन्ट्री गरिदिउँ भनेर अब चाहिँ नि हुँदैन। त्यसमा पनि अब ब्यारियरहरू सुरु भयो, होइन? अब यसले त के थप च्यालेन्ज ल्यायो भन्दाखेरि अब हामीले हाम्रो खेलाडीहरूलाई एसियन गेममा लानुको पनि हाम्रो खेलाडीहरूलाई त्यो लेभलको तयारी गरेन भने त्यो पनि अब हामी पछाडि पर्ने भइसक्यौँ भन्ने खालको स्थिति बन्दैछ, होइन?
चुनौती बढिसकेको छ।
चुनौती बढ्यो। त्यो भएको हुनाले हामीले यो जुन अहिले समझदारी गरेर अगाडि बढेका छौँ, ओलम्पिक कमिटी जो यो चाहिँ नि Asian game, South Asian game, यो जुन चाहिँ नि यो चाहिँ नि ओलम्पिक गेम, यसको एउटा आयोजक संस्थाको रूपमा नै त्यसको मेम्बर अर्गनाइजेसन हो। त्यसो भएको हुनाले सरकार, किनभने लगानी त सरकारले गर्ने हो फेरि, होइन? सरकारले लगानी गर्ने भएपछि सरकारको नीति अनुसारले त्यो सहभागिताको कुराहरू हुनु पर्यो। त्यो भएको हुनाले हामीले चाहिँ नि अहिले अब जुन चाहिँ नि एउटा देशमा अहिले नयाँ सरकार पनि आएको छ, नयाँ सरकारको नयाँ खालका एउटा सोच योजनाहरू निश्चित रूपमा हुन्छन्। ओलम्पिक कमिटी भनेको तपाईँको के त भने अहिले नै तपाईँहरूले भने यो पोलिटिकल फ्री अर्गनाइजेसन हो, होइन? त्यहाँ कुनै पनि खालको चाहिँ नि पोलिटिकल पार्टीको इन्फ्लुएन्स यसलाई इन्टरफेयर चाहिँ नि त्यसलाई पनि स्वीकार्दैन। त्यसो भएको हुनाले हामीले के बुझिरहेछौँ, अहिले हाम्रो देशमा नयाँ सरकार छ, नयाँ खालको एउटा चाहिँ नि भिजनसहित चाहिँ नि कामहरू लान खोजिरहेछ, त्यसमा हामीले सहजीकरणको कुराहरू गर्ने हो। ओलम्पिक कमिटी आफ्नो एउटा चाहिँ नि छुट्टै आफ्नो कार्यक्षेत्रभित्र बसेर त्यसमा चाहिँ नि एउटा सहजीकरणको भूमिकाहरू हामीले खेल्ने हो। त्यो कुरामा हाम्रो समझदारीसहित अहिले हामीले जुन कामहरू अगाडि बढाएका छौँ त्यसमा हाम्रो अहिले कन्फ्लिक्ट छैन।
मैले यसैमा सोध्न खोजेको, एकदमै सही कुरा हो। मैले यही नै भन्न खोजेको, जस्तै एसियन गेममा हामीले खोजेको चाहिँ मूल उद्देश्य भनेको एसियन गेममा नेपाली खेलाडीहरूले फ्री भएर उच्च मनोबलले खेल्न पाओस्, कुनै यो ओलम्पिक राखेपका कुराहरूले विगतमा एयरपोर्टमा गएर खेलाडीहरूलाई चाहिँ त्यहाँ छेक्न जाने जस्तो इन्सिडेन्टहरू हामीले देखाएको छौँ नि त, त्यो यसपालि छैन भन्ने कुरा त तपाईँहरू यहाँ हुनुहुन्छ त्यसैले पनि देखाउँछ होइन। मैले बुझ्न खोजेको चाहिँ यसपालिको एसियन गेम्समा जस्तै के हुन्छ भन्दाखेरि पहिलाका समस्याहरू ओलम्पिकले राखेको देखाउने, राखेपले ओलम्पिक देखाउने जस्तो यसपालि नहोस् मात्र भन्न खोजेको। जस्तै कि अब कोही खेलका पदाधिकारीहरू अर्कै खेलमा गएर चाहिँ म्यानेजर भइदिने, कोही कोच अर्कैमा गएर बस्दिने, यस्तो समस्या राष्ट्रिय खेलकुद परिषदबाट आउँछ कि ओलम्पिक कमिटीबाट आउँछ? तपाईँ पनि त जिम्मेवार हुनुहुन्छ होला नि, किनकि ओलम्पिक कमिटीमाथि पनि त प्रश्न छ नि।
यस्तो तपाईँले राम्रो प्रश्न चाहिँ नि उठाउनुभयो। विगतमा पनि हाम्रो एउटा समझदारी, विगतमा जुन बेलामा तपाईँले अलिकति यो सन्दर्भ चाहिँ नि हाङजाउ चाहिँ नि 19औं एसियन गेमको सन्दर्भ उठाउनुभयो होला, त्योभन्दा अगाडि पनि कतिपय भयो होला। तर सामान्यतया हाम्रो एउटा समझदारी चाहिँ नि हामीले सधैँ के बनाएको छौँ भने, किन लगानी सरकारले गर्ने हो, त्यो ट्याक्स मनी हो, होइन? त्यसो भएको हुनाले त्यसको चाहिँ नि एउटा जवाबदेहिता सहितको सहभागिताको आवश्यकता चाहिँ नि हुन्छ सरकारको पैसाबाट जाने जुन टिमहरू, होइन? अब विगतका दिनमा पनि त्यो को कहाँ पर्यो भन्ने कुरा, जुन एसियन गेममा को कोच चाहिँ नि कहाँ म्यानेजर पर्यो कि कुन म्यानेजर चाहिँ नि कुन स्टाफ चाहिँ नि कता चाहिँ नि म्यानेजर पर्यो कि भन्ने कुराहरू परिषदले त्यहाँबाट टिमको यो यसमा राख्ने भनेर दिएको आधारमै मात्र हामीले गरिदिएका छौँ। हाङजाउको कुरा गर्ने हो भने पनि, होइन?
यसपालि पनि त्यही हुन्छ। राष्ट्रिय
अहिले हाम्रो त यो अगाडि तयारीको अगाडि नै हामी बसेर एउटा समझदारी नै गरेका थियौँ। मैले अहिले जुन भन्यौँ कि जुन चाहिँ नि छनौट प्रक्रियाबाट छनौट भएर जुन कोटा दिएको हुन्छ, छनौट प्रक्रियाबाट छनौट भएर आएकोलाई उहाँहरूले चाहिँ नि त्यसलाई ठिक हो होइन हेरेर त्यसपछि उहाँले फाइनल गरेर जुन नाम हामी कहाँ खेलाडीहरूको जुन अफिसियलको पठाएको छ त्यसलाई नै हामीले चाहिँ नि इन्ट्री गर्ने काम चाहिँ नि गरेका छौँ। त्यो समझदारीमै हामी चाहिँ नि अगाडि बढेका छौँ। अब तीबाटै चाहिँ नि यदि अब त्यो त अब यति जिम्मेवार निकायबाट अब चाहिँ नि यताउता हुन्छ भन्ने त हामीले भन्ने कुरा त आएन नि त। विगतमा त त्यो आगै नाम नै पर्यो, अब त्यो गलत भएको भयो भने पनि हामी त्यसको जिम्मेवारी होइन, त्यो जसले चाहिँ नि दिएको उहाँहरू नै जिम्मेवारी हो। के ओलम्पिक कमिटी पर्दा अगाडि भएकोले मात्र ओलम्पिक कमिटी अगाडि देख्यो, किन काम त हामीले गरिदिनु पर्यो होइन, त्यो हिसाबले मात्र।
ओके,
तर पहिला पनि त्यहीँबाट आएको नामलाई नै हामीले इन्ट्री गरेको, योपल्ट पनि हामीले त्यो खालको समझदारीसहित नै इन्ट्रीका कामहरू भएका छन्। मलाई लाग्छ त्यस्तो चाहिँ नि समस्याहरू निश्चित रूपमा छैन। एउटा चर्चा गर्न चाहेको हाम्रो सबै पत्रकार साथीहरू हुनुहुन्छ, यो एउटा चाहिँ नि नेपालको अलिक इतिहास कोट्याउन खोजेको क्या मैले चाहिँ नि।
प्लिज प्लिज,
अब यो एउटा हामीले एसियन गेम मात्र होइन कि नेपालको ओभरअल स्पोर्ट्सको चाहिँ नि एचिभमेन्टको लागि कसरी जानु आवश्यक छ भन्ने कुरा एउटा चाहिँ मलाई लाग्छ राष्ट्रिय लेभलको एउटा चाहिँ नि बहसको आवश्यकता चाहिँ नि मैले देखिरहेको छु क्या। यो कुनै बेलामा को सदस्य सचिव हुन्छ, कुनै बेला को मन्त्री हुन्छ, को हुन्छ, त्यसको मात्र दोषको कुरा भएन क्या। यो त एउटा ओभरनाइट मेडल भन्ने आउने कुरा होइन, यो त श्रृङ्खलाको कुरा हो। त्यसो भएको हुनाले यो श्रृङ्खलामा हामी कहाँनिर छौँ भन्ने कुरालाई जबसम्म हामीले चाहिँ नि ठ्याक्कै पोइन्ट आउट गरेर त्यसपछि रणनीति तयार गर्ने कुराहरू हुँदैन त्यो बेलासम्म अब सरसजीलाई अहिले चाहिँ नि रहरले म 20वटा ल्याउँछु भन्ने पनि त भयो नि, त त्यसको चाहिँ नि कहाँ बेसबाट भन्ने त। अहिले हामीले अलि ठुलो स्वरमा भन्न सक्ने भने एकदम बहुत शानसँग भन्न सक्ने भनेको हाम्रो चाहिँ नि करातेको एरिकाले गोल्ड मेडलै ल्याउन सक्छ भनेर हामी भन्न सक्छौँ, किन त्यहाँ बेस छ क्या। त्यो बेसको आधारमा भन्ने हो, यतिकै रहरको आधारमा लहरको आधारमा भन्ने कुरा त होइन।
उहाँले भन्नु भएन नि त, उहाँले
होइन, उहाँ त अब त्यो जुन चाहिँ नि डबल डिजिट भने हुनाले कति बोल्ने त होइन, अप्ठ्यारो त छ। त्यसो भएको हुनाले मैले खालि चर्चा गर्न नेपालको इतिहास हेऱ्यो भने हामी 1951देखि नै एसियन गेममा सहभागी छौँ। एसियनको हिस्ट्री हेऱ्यौँ भने 1951देखि नेपाल एसियन गेममा सहभागी हुँदै आएको छ। खालि तपाईँको के त भन्दाखेरि 1954 र 1962 दुईवटा एसियन गेम नेपालले सहभागी भएको छैन, ब्याङ्कक र जकार्ताको, अरू बाँकी सबैमा नेपाल सहभागी भएको छ। अब आजसम्मको हेऱ्यो भने तपाईँ पत्रकार साथीहरूसँग त त्यो पक्कै प्रोफाइल होला।
तिनीहरू
अब मेरो डाटा रङ होइन भने तपाईँको जम्मा 23वटा ब्रोन्ज मेडल हामीले लिएका छौँ र 3वटा सिल्भर मेडल जितेका छौँ। यति हो हाम्रो, होइन हजुर मिल्छ, त्यति हो हाम्रो अहिलेसम्मको हेर्नुहोस् इतिहास होइन।
एकदम डेटा ठ्याक्क मिल्यो, डेटा मिल्यो तपाईँले भन्नुभयो, त्यति नै हो, त्यति नै हो।
भनेपछि अब हामी कहाँनिर चुकिरहेछौँ भन्ने कुराको यदि एउटा राम्रै बहस गरेर त्यो निष्कर्षमा पुग्न सक्यो भने बल्ल हामी अर्को एसियन गेमबाट भन्न सक्छौँ कि हामी यतिवटा चाहिँ नि मेडल ल्याउँछौँ भनेर, अनि त्यो तयारीसहित भन्न सकिन्छ। तर यसपल्ट पनि तयारी त भएको छ होइन, जुन चाहिँ नि 23 पछि नै जुन तयारीका कामहरू भएका छन्, तर पनि कतिपय कुराहरू ठोकेर भन्ने कुरामा अझै अल्मलिनुपर्ने अवस्था चाहिँ नि छ।
अब अध्यक्षज्यूले अलिकति भनिदिनुहोस् न, यसमा ऐन संशोधनको विषय एकदम महत्त्वपूर्ण भइसक्यो भन्नुभयो उहाँले होइन। के के अब तपाईँ त पहिला पनि ऐनको संशोधनमा पनि संलग्न हुनुहुन्थ्यो होइन, के के ऐनहरू चाहिँ चेन्ज हुनुपर्छ जसले सम्पूर्ण निकायले स्पष्ट रूपमा काम गर्न सकोस्?
अब यो धेरै पेचिलो खालको चाहिँ नि प्रश्न हो यो है।
पोइन्टमा छोटो भनिदिनु भयो हुन्छ।
होइन, पोइन्टमा भन्दा पनि यस्तो हो, यसलाई म पोइन्टमा अब जाने भनेको अहिले सम्भव हुँदैन। तर यो ऐन चाहिँ नि तपाईँको लामो समयपछि यो नयाँ आएको ऐन हो, 2077 खेलकुद विकास ऐन 2077। त्यसले पहिलोपल्ट नेपालको खेलकुदमा खेलाडीको, प्रशिक्षकको, म्यानेजरको, सङ्घको, ओलम्पिकको, सरकारको भन्ने कुरा चिनेको छ त्यो ऐनले चाहिँ। पहिलो कुरो चाहिँ त्यो ऐनको राम्रो पक्ष। तर पनि अब तपाईँको के त भन्दाखेरि ऐनहरू बनाउँदाखेरि जुन खालको एउटा प्रक्रियाहरू हुन्छ, संसदीय प्रक्रियाहरू, अनि त्यहाँ चाहिँ नि पोलिटिकल चाहिँ नि इन्ट्रेस्टका कुराहरू हुन्छन्, मन्त्रीको इन्ट्रेस्टको कुराहरू हुन्छ, यो कुराहरूले गर्दाखेरि अझै त्यो जुन ढङ्गबाट बन्नुपर्ने ऐन हो त्यसरी बन्न सकेन। त्यो एउटा पाटो चाहिँ नि त्यहाँ छ। अब त्यसमा केही मात्रामा रिभ्यूको आवश्यकता चाहिँ नि छ, रिभ्यूको आवश्यकता छ। केही केही चाहिँ नि अब दफाहरू त्यसलाई चाहिँ नि मिलाउनु आवश्यक छ, जसले गर्दा यो खेल सङ्घहरू, ओलम्पिक कमिटी, खेल सङ्घ र सरकारको बिचमा जुन खालको सौहार्दता, समन्वय र सहकार्यलाई प्रभावकारी बनाउने कुराहरूलाई त्यसलाई चाहिँ नि व्यवस्थित गर्नु आवश्यक छ, नम्बर 1। अब नम्बर 2मा चाहिँ नि तपाईँको सरकारको भूमिका, जस्तै यो खेलकुद भनेको चाहिँ नि एउटा कस्तो भन्दाखेरि यो राष्ट्रिय मात्र होइन, यो अन्तर्राष्ट्रिय हो, ग्लोबल हो यो। त्यसो भएको हुनाले ग्लोबल कुराहरू पनि त्यहाँ हामीले स्वीकारेनौँ भने त्यहाँबाट द्वन्द्व सुरु हुन्छ। किन हामी त सरकार हो, हामीले ल्यान्ड ल मात्र, हामी चाहिँ नि ल्यान्ड ल किन नमान्ने, ल्यान्ड लको आधारमा मात्र चल्नुपर्छ भन्यो भने सङ्घहरू खेलहरू चल्दैन होइन। आज वर्ल्ड कप भइरहेछ, सबैले हेरिरहेछन्, सबै रमाइरहेछन्। अब वर्ल्ड कपको फुटबल खेल्ने खेलको नियम त फिफाले नै बनाउने हो। अब नेपालमा फुटबलको नियम नेपालले सरकारले बनाइदिउँ भनेर त भएन होइन। यो खालको एउटा जुन यसका चाहिँ नि प्राविधिक पक्षहरू छन्, यो ग्लोबल्ली त्यो चाहिँ नि स्वीकार्नै पर्ने युनिभर्सल कुराहरू जस्ता जुन छन्, यो कुराहरूलाई स्वीकार र सहकार्यको कुराहरूलाई त्यसलाई अलिक क्लियर बनाउन सक्यौँ भने यसले मलाई लाग्छ नेपालको खेलकुद अझ व्यवस्थित भएर विकास चाहिँ नि हुन सक्छ। अर्को कुरा भने के भन्दाखेरि हामीले अहिलेसम्म एउटा चाहिँ नि अझै राम्रोसँग उ गर्न नसकेको भने एसोसिएसनको पाटो, एसोसिएसन भनेका भोलिन्टियरहरू हुन् होइन, त्यो तलब सरकारको तलब खाने चाहिँ नि मान्छेहरू कोही पनि होइन, त्यो भोलिन्टियरहरू हुन्। त्यसो भने त्यो भोलिन्टियरहरूलाई हामीले कसरी चाहिँ नि एउटा सरकारले सम्मान गर्न सक्छ, उनीहरूको भूमिकाहरूलाई अझ चाहिँ नि प्रभावकारी बनाउन सकिन्छ, यो कुराहरू हामीले सोच्नुपर्ने आवश्यकता छ। अब यसको मतलब स्पोर्ट्स भनेको अटोनोमस हो, त्यसो भएको हुनाले सरकारको कुरा केही पनि मान्नु पर्दैन त्यो पनि होइन, किनभने सरकार भनेको नियमनकारी निकाय पनि हो। त्यसो भएको हुनाले सरकारले सुपरभिजन र चाहिँ नि त्यसलाई नियमन गर्ने कुराहरू कुन कुन पाटोमा गर्ने त्यो कुरालाई पनि क्लियर गर्नु पर्यो होइन। र अरू कुराहरू कसरी चाहिँ नि अटोनोमस हिसाबले चल्ने भन्ने कुरा त्यो पनि एउटा स्पष्ट भएर जान सक्यौँ भने मलाई लाग्छ यो खालका हामी आज फेस गरिरहेका कतिपय कन्फ्लिक्टहरू त्यो कुनै पनि हुँदैन। खेलकुद विकासमा सबैको एउटा सहभागिताको स्थितिहरू बन्न सक्छ।
ओके, अब यसमा दुइटै एकदमै राम्रो कुरा के आयो भन्दाखेरि नेपालको विद्यमान ऐन परिवर्तन गर्न जरुरी छ। तपाईँ दुवैजनाले त्यो कुरा भन्नुभयो, एकदमै राम्रो कुरा लाग्यो मलाई यो। उहाँले एसियन गेम पछि त्यसमा पहल छोटो।
अनि अर्को एउटा मैले थपेँ है, यसमा के थपेँ भने ऐन भन्दाखेरि नियमावली पनि हो। त्यसो यहाँ कस्तो भयो भने अब त्यो बेला बेलामा नियमावलीहरू आफ्नो इन्ट्रेस्टमा आउन थाले। ऐन एउटा छ, ऐनसँग मिल्दै नमिल्ने, ऐनमै नभएको कुरा नियमावलीले त्यहाँ चाहिँ नि गर्न थाले, त्यसले द्वन्द्व झन् निम्त्यायो क्या इन्ट्रेस्टमा। त्यसैले ऐन नै रिभ्यू गरेर त्यो सबै कुराहरू प्रावधानहरूलाई स्पष्ट गरेर गएपछि त्यो अनुसारको नियम विनियम आयो भने यो सबै कुराहरू समाधान हुन्छ। तर अब हिजोका दिनको कुरा गर्दा बढी पोलिटिकल इन्ट्रेस्टमा यस्ता कुराहरू काम भए जसले थप चाहिँ नि घिजोल्ने र कन्फ्लिक्ट ल्याउने कुराहरू भयो।
अब त्यस्तो नहोस्, व्यक्ति हाबी नहोस्, सिस्टमले नेपाली खेलकुदलाई डोर्याओस्, कुनै पनि सङ्घहरू दुईटा तिनवटा नबनोस् भन्ने नै हाम्रो चासो हो।